अहिलेसम्म खास ठुलो टेन्सन लिनुपर्ने होइन, बनाएको थियो त के गर्ने?
तर यो स्टेज बनाउनु पर्ने क्या, तलबाट
गरेपछि
होइन, घाम लागेको छैन थियो आज।
हरू राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष सबैको व्यवस्थित तरिकाले पुष्पार्पण गर्ने कार्यक्रम राखेका छौँ। यतिखेर सम्माननीय राष्ट्रपतिज्यू पुष्पार्पणका लागि लाग्नुभएको छ। उपस्थित महानुभावहरू कृपया व्यवस्थित तरिकाले लामबद्ध भएर प्रधानमन्त्रीज्यू केपी शर्मा ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहालज्यूबाट समेत पार्टीको झन्डा उडाउने कार्यक्रम पनि रहेको छ। त्यसपछि क्रमशः माननीय मन्त्रीज्यूहरू ग्रहण गराउन चाहन्छु। दुर्घटनाभरि ज्यान गुमाउनेहरूमा नेपाल सरकारका माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र प्रसाद अधिकारीज्यू हुनुहुन्छ। त्यसै गरी अग्रज पर्यटन व्यवसायी एटी एयरलाइन्सका प्रबन्ध निर्देशक आङ छिरिङ शेर्पा हुनुहुन्छ। त्यसै गरी नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक श्री वीरेन्द्र प्रसाद श्रेष्ठज्यू हुनुहुन्छ। त्यसै गरी प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका उपसचिव युवराज दाहाल, नागरिक उड्डयन प्राधिकरणका निर्देशक ध्रुवदास भोचीभया, नेपाल हेलिकप्टर चालक प्रभाकर केसी र नेपाली सेनाका जमदार श्री अर्जुन कुमार घिमिरे। कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण महानुभावहरू कृपया मञ्चको पूर्वतर्फ रहेको लाइनमा लामबद्ध भइदिनु हुन अनुरोध गर्दछु।
मुलुकको लामो समयसम्म त्यहाँको ठुलो जनसङ्ख्याले चिन्ने गरी खडा भएका मान्छेहरू राष्ट्रिय व्यक्तित्व हुन्। त्यस्ता मान्छेहरू चाहिँ तिनको एक्लै होइन, तिनी धेरै मान्छेको प्रतिनिधि हुन्छन् र त्यही भएर मान्छेहरू अगुवा हुन्छन्, त्यही भएर नेता हुन्छन्, त्यही भएर विशेष हुन्छन्, विशिष्ट हुन्छन्। ती मान्छेहरू विशिष्ट हुन् जसले धेरै मान्छेको प्रतिनिधित्व गर्छन्। आफू बाँच्दाखेरि धेरै मान्छेको प्रतिनिधित्व गर्छन्, र आफू जाँदाखेरि पनि उनीहरू धेरै मान्छेहरूको प्रतिनिधित्व गरेर जान्छ।
उहाँको परिवारका सदस्यहरू समेत भइसक्नु भएको छ।
त्यसले गर्दाखेरि चाहिँ हामीले त्यस्तो मान्छेहरूलाई राष्ट्रिय मान्छे भन्छौँ, व्यक्तित्व भन्छौँ।
सुरक्षाकर्मीहरूलाई परिवारका सदस्यहरूलाई श्रद्धाञ्जली अर्पण गर्ने वातावरण मिलाइदिनु हुन र
व्यक्तित्व त्यसरी बनेको हुन्छ। रविन्द्रजीको बारेमा
लाइनलाई व्यवस्थित गरिदिनु हुन म अनुरोध गर्दछु।
मैले सम्झिँदाखेरि एउटा लामो समयसम्मका अनेक चुनौतीहरूसँग सामना गरेर धेरै मान्छेको, मुलुकका बहुसङ्ख्यक मान्छेको प्रतिनिधित्व गर्छु भनेर निरन्तर अनेक चुनौतीसँग लडेको र कहिल्यै नभागेको, निरन्तर जुधिरहेको, हरेक
पूर्वतर्फबाट परिवारका सदस्यहरूलाई श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रममा सहयोग पुर्याइदिनु हुन सुरक्षाकर्मीहरूलाई म अनुरोध गर्दछु।
एउटा
चुनौतीसँग चाहिँ जुधिरहेको एउटा व्यक्ति हो, त्यो व्यक्तित्व हो। यसर्थ हामी उहाँलाई आज त्यस हिसाबले एउटा अगुवाका रूपमा, हाम्रो समाजको अगुवाका रूपमा सम्झिन्छौँ, श्रद्धाञ्जली।
मञ्चको पूर्वतर्फ रहेको लाइनमा व्यवस्थित गर्नुभएको
उहाँको योगदानलाई अब कसरी न्याय गर्ने त पार्टीले के गर्नुपर्छ?
न्याय भन्नेको त मान्छेका त्यस्ता मान्छेहरूलाई सम्झिने हो, तिनका योगदानहरूलाई सम्झिने हो, तिनका गुणहरूलाई सम्झिने हो, तिनले जे गरे त्यसलाई सम्झिने हो र जे गर्थे त्यसबारेमा अरू मान्छेलाई बताउने हो, आउने अरू पिँढीलाई हामीले बताउने हो।
कार्यक्रमलाई सहज ढङ्गले सञ्चालन गरिदिन सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु।
र यसरी मात्रै हामी ठुला मान्छेहरूका, विशेष मान्छेहरूका, समाजका अगुवाहरूका योगदानहरूलाई चिरस्थायी बनाउन सक्छौँ। रविन्द्रजीको बारेमा पनि हामीले गर्ने त्यही नै हो।
हवाई यात्रा असुरक्षित छ अनि अब रविन्द्र अधिकारी सहित सातैजनाको वास्तविक सम्मान के अर्थमा हुन सक्ला? अब आजको दिनमा हवाई यात्रा चाहिँ असुरक्षित भयो भन्ने कुराहरू
हामीले
होइन, त्यो हवाई यात्रा एउटा कुरा हो, हाम्रो आकाश सुरक्षित
कहिले
राष्ट्रले अतुलनीय क्षति बेहोर्नु परिरहेको अवस्था छ।
छैन, अझै जति सुरक्षित हुनुपर्ने हो हाम्रो आकाश सुरक्षित छैन। यसमा त हामीले सोच्नु नै पर्छ। मुलुकको मन्त्रीहरू चढ्ने होइन, उनीहरू हिँड्ने नै सुरक्षित छैन भने अरू कसको सुरक्षा हुन्छ भनेर स्वभावैले सबैले सोच्ने कुरा हुन्छ।
पछाडि हामी यतिखेर शेषशान्तको श्रद्धाञ्जली बसिरहेका छौँ।
त्यसका बारेमा त हामीले ख्याल गर्नै पर्छ। त्योभन्दा बढी फेरि पनि रविन्द्रजीलाई सम्झिने भनेको उहाँले नझुकिकन, नडराइकन अनेक चुनौतीसँग जसरी सामना गरेर आउनुभयो, हामीले सिक्ने, हामीले बुझ्ने, हामीले सम्झिने कुरा त्यही नै हो।
यसर्थ सबै महानुभावहरूलाई लाइनबद्ध भइदिनु हुन र सुरक्षाकर्मीहरूलाई लाइनलाई व्यवस्थित गरी कार्यक्रमलाई सहज बनाइदिनु हुन। हामी श्रद्धाञ्जली कार्यक्रमको बीचबीचमा छौँ। सुरक्षाकर्मीहरू कृपया लाइनलाई व्यवस्थित गरिदिनु हुन र पूर्वतर्फ रहेको लाइनमा मात्रै लाइनमा राखिदिनु हुन, समावेश गरिदिनु हुन म अनुरोध गर्दछु। यतिखेर हामीले
सम्झिनुहुन्छ तपाईँ रविन्द्र अधिकारीलाई?
श्रद्धाञ्जली अर्पण गर्ने वातावरण मिलाउनेछौँ।
रविन्द्र अधिकारी नेपालको विद्यार्थी आन्दोलनको
हतार नगरिकन व्यवस्थित ढङ्गले लाइनमा बसिदिनु हुन म अनुरोध गर्दछु।
अत्यन्त प्रतिभाशाली विद्यार्थी नेताका रूपमा उहाँको विकास भयो। उहाँले सङ्गठन र सङ्घर्षका माध्यमबाट एउटा मानक उचाइ निर्माण गर्न सफल हुनुभयो। अत्यन्त क्रियाशील, कर्मशील मान्छेका रूपमा म रविन्द्र अधिकारीलाई लिन्छु। वास्तवमा उहाँले आन्दोलनका माध्यमबाट जे अनुभवहरू हासिल गर्नुभएको थियो त्यो राष्ट्रको सेवामा समर्पित गर्ने समय सुरु भएको थियो। वास्तवमा उहाँले त्यो मौका पनि पाउनुभएको थियो र आफूले मौका पाउँदाखेरि त्यसलाई सार्थक परिणाममा ढाल्ने सङ्कल्प र अठोटसहित उहाँ काममा जुटिराख्नु भएको थियो।
विदेशी कूटनीतिक मेयरका प्रमुखहरू तथा परिवारका सदस्यहरूलाई श्रद्धाञ्जली अर्पण गर्ने काममा सहयोग गरिदिनु हुन म सुरक्षाकर्मीहरूलाई अनुरोध गर्दछु।
खास गरी उहाँका पछिल्ला समय गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने कुरामा, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने कुरामा र बन्द भएका विमानस्थलहरूलाई सुचारू गर्ने कुराहरूमा, नेपालका विभिन्न ठाउँहरूमा पर्यटकीय गन्तव्यहरू खोजी गर्ने कुराहरूमा र भिजिट नेपाल 2020लाई सार्थक र सफल बनाउने कुरामा उहाँले जुन प्रकारको योजना बनाउनु भएको थियो त्यो अत्यन्त महत्त्वपूर्ण थियो भन्ने मलाई लाग्छ। किनकि नेपालको पर्यटकको सङ्ख्यालाई दोब्बर बनाउने लक्ष्यका साथ उहाँले भिजिट नेपालको तयारी गरिराख्नु भएको थियो र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको जुन अव्यवस्था छ त्यसलाई सुधार गर्ने सन्दर्भमा बुटिक एयरपोर्टका रूपमा चाहिँ त्यसलाई सजावट प्रदान गर्ने खालको एउटा नयाँ सोचका आधारमा अगाडि बढ्दै हुनुहुन्थ्यो। त्यस अर्थमा म के ठान्छु भन्दाखेरि नेपालले पर्यटनको क्षेत्रमा काम गरिरहेको एकजना नेता गुमाएको छ। राष्ट्रले भविष्यको सम्भावना बोकेको एकजना युवा नेता गुमाएको छ। राष्ट्रले ठुलो क्षति बेहोरेको छ।
उहाँको हिजोको योगदानलाई पार्टीले अब कसरी सम्मान गर्नुपर्छ?
निश्चित रूपमा अब सम्मानको कुरा गर्दाखेरि त अब सिङ्गो राष्ट्रले उहाँप्रति सम्मान गरिरहेका छ।
जुन दिनदेखि घटना घट्यो राष्ट्र स्तब्ध छ। त्यस अर्थमा चाहिँ म के ठान्छु भन्दाखेरि राष्ट्रले गर्ने सम्मान भनेको यही नै हो। मुख्य कुरा भनेको उहाँले अगाडि बढाएका कामहरूलाई पुरा गर्ने दायित्व आउने नेतृत्वलाई रहेको छ।
हस्, धन्यवाद।
त्यस अर्थमा आउने नेतृत्वले उहाँले अगाडि बढाएका कामहरूलाई बिचमा नछोडेर चाहिँ त्यसलाई निरन्तरता दिनेछ र सफल बनाउनेछ भन्ने कुराको विश्वास र अपेक्षा मैले लिएँ।
उहाँ अप्ठ्यारोमा पनि हाँस्न सक्ने
मञ्चको पूर्वतर्फको लाइनमा लामबद्ध भइदिनु हुन सबै महानुभावहरूलाई म अनुरोध गर्दछु।
अत्यन्त जुझारु क्रियाशील।
उहाँहरूले चाहिँ उहाँको योगदानलाई चाहिँ भोलिको दिनमा पार्टी सरकारले चाहिँ कसरी सम्मान गर्नुपर्छ, कसरी उहाँप्रति न्याय गर्नुपर्छ उहाँको योगदान?
उहाँ अत्यन्त सृजनशील, रचनात्मक र क्रियाशील साथी हो। विकासप्रति अति धेरै चासो राख्ने साथी हो। उहाँमा जुन प्रकारको विकासप्रतिको भावना थियो,
मैले त केही देखाउँदैन।
त्यो भावना आजको राजनीतिक सन्दर्भमा ज्यादै महत्त्वपूर्ण छ। त्यो भावना प्रतिनिधित्व हुने गरी प्रतिनिधित्व
ठिकै त होला, सुन्ने।
बाँकीहरूले काम गर्नुपर्छ।
नसुनिसकेपछि नराख्ने क्या क्यामेरा।
हस्, धन्यवाद।
उपस्थित महानुभावहरू, लाइन धेरै भयो भने श्रद्धाञ्जली गर्ने ठाउँमा हिलडाल हुन सक्छ। तसर्थ भएकै लाइनमा व्यवस्थित ढङ्गले लामबद्ध भइदिनु हुन अनुरोध गर्दछु। मञ्चको पूर्वतर्फको लाइनमा व्यवस्थित ढङ्गले लाइनबद्ध भइदिनु हुन उपस्थित महानुभावहरूलाई म अनुरोध गर्दछु।
त्यो ऊ कहाँ गएको त्यो बिचमा उतापट्टि छ, त्यो सबै बस्नु भएको थियो नि, त्यही त्यहाँ लिएर अनि हामी यही हजुर दाइ, हुँदैछ दाइ, सबिन दाईसँग म हुन्छु। ल अब म उ गर्छु नि मलाई। ल यहाँ ऊ भइसक्यो।